घर छोड्न बाध्य बनाइन् श्रेयाले र आफ्नो छोराको लागि फ्रुट किनेर खुवाउनको लागि राखेको पैसा चोरिस भनेर आरोप प्रत्यारोपहरू लगाएर भूपेन्द्रको अगाडि लछार पछार गर्दै श्रेयाले भुन्टीलाई लछार पछार गर्दै भूपेन्द्रको अगाडि लगेपछि भुन्टीले भनिरहेकी हुन्छन्, दिदी मैले यस्तो पैसा, तपाईँको पैसा मैले चोरेकै छुइनँ, मलाई किन चोरीको आरोप लगाउनुहुन्छ, किन झुटो बोल्नुहुन्छ भनेर भुन्टीले भनिरहेकी हुन्छन्। र त्यही क्रममा श्रेयाले भनिरहेकी हुन्छन्, भूपेन्द्र तिम्रो श्रीमतीलाई राम्रोसँग सम्झा, यहाँनिर मेरो पैसा चोरिन्, मेरो छोराको लागि फ्रुट किनेर खुवाउनको लागि राखेको पैसा यसले चोरेर लिएर गइन् र हरेक सामानहरू पनि हराउन थालिसकेको छ, तिम्रो बुढीलाई राम्रोसँग सम्झाउ भनेर भूपेन्द्रलाई नै उल्टै कराइरहेकी हुन्छन्। आखिर भुन्टीले त्यही क्रममा भुन्टीले पनि रिस उठेर आफ्नो जेठानी दिदीलाई घरबाट जबरजस्ती निकाल्न कोसिस गरिरहेकी हुन्छन् र आखिर घरबाट निकालिदिएकी पनि थिइन्। जे भूपेन्द्रको गर्लफ्रेन्ड जेरीसँगै श्रेयालाई घरबाट निकालिदिएकी थिइन्। तर घरमा फर्केर आइसकिसकेपछि भुन्टीले सोचिन्, अब फेरि मैले घरबाट यिनीहरूलाई निकालिदिएँ भने मेरो जेठाजुको फेरि चित्त दुख्छ, फेरि मबाट रिसाउनुहुन्छ भनेर भुन्टीले बरु मैले नै घर छोड्न ठिक हुन्छ भनेर भुन्टीले घर छोडेर हिँडिन्। घर छोडेर हिँड्दाखेरि आफ्नो श्रीमान भूपेन्द्र रुई कराई चिच्याइ गरिरहेका हुन्छन्। मलाई छोडेर नजाऊ भुन्टु कि भुन्टु भनेर रात दिन रात कराइरहेका हुन्छन्। बिचरा दिसा पिसाब सोरेर स्याहार सुसार गरिरहेकी थिइन् र निको बनाएरै छाड्छु भन्ने बाचा कसम खाएकी थिइन् भुन्टीले। तर आदि बोल्न सक्ने र घिस्रिनेसम्म चाहिँ भूपेन्द्र भएकै थिए। तर त्यही समयमै भुन्टीले छोड्नु बाध्य भइन् र छोडेर हिँडिसकेपछि बाटोमा बरालिएर हिँडिरहेकी हुन्छन्। अनेक दुःख कष्टहरू र मनमा खेलाइरहेकी हुन्छन्। ती भोगेका दुःख पीडाहरू सोच्दै हिँड्दा हिँड्दै बाटोमा बेहोस हुन पुग्छिन्। बेहोस भएपछि भुन्टीलाई मन पराउने भद्रले भुन्टीलाई च्याप्प समाएर हस्पिटल लग्छन्। हस्पिटल लगिसकेपछि उपचार गर्ने क्रममा भुन्टीको होस आइसकिसकेपछि भद्रलाई नर्सले भनिरहेकी हुन्छन्, अब तपाईँको बिरामीको होस आइसकेको छ, तपाईँले भेट्न सक्नुहुन्छ भनेर भनिसकेपछि भद्र जान्छन् र भुन्टीलाई बोलाउँछन्। र भुन्टीलाई बोलाउने बित्तिकै म यहाँ कहाँ छु, म कहाँ कसरी म यहाँ आइपुगेँ भनेर भनिसकेपछि भद्रले भनिरहेका हुन्छन्, तपाईँ बाटोमा हिँड्दा हिँड्दै बेहोस भएर ढल्न पुग्नुभयो, त्यही भएर मैले यहाँ हस्पिटलमा उपचार गर्न ल्याएको हुँ भनेर भनिसकेपछि भुन्टीले भनिरहेकी हुन्छन्, तपाईँले ठिक गर्नु भएन, मलाई त्यहीँ छोडिदिनु भएको भए हुन्थ्यो, तपाईँले मलाई बचाएर उपचार गरेर धेरै ठुलो पाप गर्नुभयो भनेर भनिरहेकी हुन्छन्। बिचरा यसको बुढा पनि सोझो छ र यसलाई म जसरी भए पनि निको बनाएर छाड्छु र उसको बुढालाई जिम्मा लगाउँछु भन्ने भद्रको पनि सोच। आखिर भुन्टीलाई धेरै माया गर्थे भद्रले पनि, भुन्टीलाई कसरी पाउने र यसले त बिहे नगरेको भए म बिहे गर्छु भन्ने सोचमा पनि थिए भद्र। बिचरा भद्रले अझै पनि आश गरिरहेका हुन्छन्, म भुन्टीको साथ पाएँ भने म धेरै खुसी हुन्छु भनेर सोचिरहेका हुन्छन्। र उता भद्रको बहिनीले म बिरामी छु भनेर साथीलाई फोन गर्न लगाउँदा समेत भद्रले आफ्नो बहिनीलाई ख्यालवास्ता नगरेर भुन्टीलाई नै ख्यालवास्ता गरिरहेका हुन्छन्। भुन्टीलाई जबसम्म निको हुँदैन म छोडेर आउन सक्दिनँ, मेरो बहिनीलाई स्याहार सुसार गर्दै गरे भनेर भद्रले आफ्नै साथीलाई भनिरहेका हुन्छन्। होइन, तिमी त कस्तो मान्छे रहेछ, आफ्नो बहिनी बिरामी हुँदा समेत बहिनीलाई ख्यालवास्ता गर्न छोडेर अर्काको श्रीमतीलाई किन स्याहार गरिबस्छेस्, तिमीले त केही पाउनेवाला छैनौ, अर्काको श्रीमती भइसकेकीलाई किन तिमीले त्यति धेरै माया गर्न खोजिरहेका छौ, किन त्यसको माया पाउनको लागि यति धेरै तिमीले उसको ऊप्रति त्यति आकर्षण भइरहेका छौ भनेर तिमीले यो सब गर्दै नगर भनेर सम्झाउँछन्। तर भद्रले भने हुनै सक्दैन, म जसरी भए पनि उसको साथ पाउन चाहन्छु र उसलाई माया गर्छु भनेर भनिरहेका हुन्छन्।